दर्शन नमस्कार, पृथ्वीराज मल्ल ठकुरी। यो 2017 साल चैत्र 21 गते मध्यरातमा यहाँ उत्पन्न हुनुभएको शिलामूर्ति पत्थरहरू छ हजुर। हाम्रो यहाँ कहीँ नदी गङ्गाबाट खोजेर लिएर आएर नुहाइधुवाइ गरेर खोजेर लिएर आएर पूजित शिला मूर्तिहरू होइन, यो प्रत्यक्ष छ हाम्रो यहाँ चक्रै चक्र भएको। सायद होला हिजो सतीदेवीको अङ्ग पतन हुँदाखेरि कुनै त्यो चक्रहरू यहाँ खसेर पतन भएको ठाउँ हुनसक्छ। हाम्रो यहाँ पहिला अर्को छुट्टै सानो मन्दिर थियो। परिवर्तनशील समय हुँदै आउँदा गर्दै जाँदाखेरि पछि हाम्रो बुबा हजुरहरू, हाम्रो धर्मआमा दुर्गा देवीज्यूबाट पछि फेरि यो अर्को छुट्टै ठुलो मन्दिरको निर्माण गरेर उहाँहरूको आफ्नै बलबुताबाट कुनै सहयोग बिना यो मन्दिर निर्माण भएको हो। यसमा हाम्रो अब चाडपर्व विभिन्न हाम्रो हिन्दू संस्कार परम्परा अनुसार, वैदिक सनातनीय परम्परा अनुसार भन्नु पर्यो। यहाँ विभिन्न समयमा के अरे भजन कीर्तन आरती यताउता हुने चलन छ। र पूजापाठको कुरा क्रममा चाहिँ हिजो 2017 साल चैत्र 21 गते मध्यरातमा उत्पत्ति भएदेखिबाटै भोलिपल्टबाटै साम बिहान धूप दीप बत्ती को क्रम जारी छ। अहिलेसम्म पनि साम बिहान हाम्रा पूजापाठ जारी हुन्छ र विशेष पर्वमा भक्तजनहरूबाट यहाँ भजन कीर्तन अनि महाशिवरात्रिमा दुधधारा जलधारा औँसीको दिन जलधारा गर्ने चलन छ। र जन्माष्टमी अनि त्यस्तै गरेर तिजमा महिलाहरूको हरियाली तिज पञ्चमीमा पनि यहाँ पूजाआजा कार्यक्रम हुन्छ। दसैँ बडा दसैँमा पनि हाम्रो यहाँ घटस्थापना भित्राउने कार्यक्रम हुन्छ। विशेष त हाम्रो यहाँ आफ्नो मनले जुन मनोकामना मनोइच्छा मनोचाहना गरेर जुन यहाँ सङ्कल्प गर्नुको लागि भक्तजनहरू, श्रद्धालु भक्तजनहरू यहाँ पाल्नुहुन्छ, सवारी हुनुहुन्छ, उहाँहरूको मनोइच्छा मनोचाहना पूर्ण भइरहेको छ। र अब यो शिव पाञ्चायन मन्दिर भएको हुँदा हामी पञ्चतै देवीको देवी देवताको 7 कोटी 7.5 कोटी 33 कोटी 56 कोटी देवताको समेत हामी यहाँ पूजा गर्छौँ। चार धामकै समेत हामी पूजा गर्छौँ यहाँ सदा सर्वदा। पर्व पर्वमा कोही कसै भक्त श्रद्धालु भक्तजनहरूले हाम्रो यहाँ पञ्चबलीको भाकल गर्नुहुन्छ, गरिबक्सिन्छ। अनि त्यतिखेर हाम्रो यहाँ अचल बलि चल्छ। अचल बलि भनेको फलफुलको बलि चल्छ हाम्रो यहाँ, चल बलि चल्दैन। जस्तै नरिवल भयो, केरा भयो, अनि स्याउ सुन्तला यस्तोको बलि बनाएर हामीले समर्पण गर्छौँ।